मुलुकमा एकजना स्थापित व्यक्ति किन बिदेसिन्छ होला? तपाईँकै घटनालाई दृष्टान्त स्वरूप अगाडि राखेर कुरा गरौँ।
हस्, धेरै धन्यवाद एकदम समसामयिक प्रश्नका लागि। हो, झलक्क हेर्दा मेरो जीवन यहाँ आकर्षक नै थियो, जीवनशैली। म अब युनिभर्सिटीको प्राध्यापन क्षेत्रमा थिएँ, मैले 15-16 वर्ष पढाएँ पनि र सँगसँगै म पत्रकारितामा पनि आबद्ध थिएँ, राजनीतिमा पनि संलग्न थिएँ, सामाजिक काममा पनि संलग्न थिएँ। हेर्दाखेरि असाध्यै तडक भडक्कै जीवन थियो। तर त्यति हुँदा हुँदै पनि म विदेशिएँ। विदेशिनुमा धेरै बाध्यता नै छन्, केही रहर पनि हो। तर बाध्यता कसरी हो भने स्वाभिमानका साथ बाँच्न चाहने हो भने यहाँको जीवन कष्टकर थियो र झनै अझ बन्दैछ। र कतिपय मानिस स्वाभिमानका साथ बाँच्न चाहन्छ, कतिपय मानिसलाई सम्झौतैमा पनि रमाउन सक्छन्। मान्छेको आफआफ्नो विचार हुन्छ, आफआफ्नो स्वभाव हुन्छ, चरित्र हुन्छ। तर म चाहिँ स्वाभिमानसँग कम्प्रोमाइज गर्न मैले नसक्ने भएका कारण।
अब विदेश गएपछि तपाईँको स्वाभिमान चुलियो कि?
विदेश गएपछि मेरो स्वाभिमान चुलिएको पनि छैन, घटेको पनि छैन। किनभने नि विदेशमा गए पनि म विदेशमा गएँ, तर मेरो संस्कृति, मेरो सभ्यता, मेरो विचार, मेरो आदर्श सँगै बोकेर गएको छु। त्यहाँ गएर पनि नेपाली सभ्यताको बिउ रोपेको छु। त्यहाँ गएर पनि हाम्रो सभ्यतालाई, संस्कृतिलाई चाहिँ फुलाउने, फैलाउने प्रयत्न हामीले गरिरहेका छौँ।